नमस्कार, कार्यक्रम उकाली ओह्रालीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आरामै हुनुहुन्छ होला, आराम रहनुहोस्। दिन प्रतिदिन संक्रमितको संख्या बढी नै रहेको छ, त्यसैले पनि सजग हुनुहोला, सुरक्षित भएर हिँड्नुहोला। ह्या के हुन्छ र भन्ने चाहिँ सोच्दै नसोच्नुहोस् है। पहिला पहिला काठमाडौँमा एकजना मान्छे पनि संक्रमित नदेख्दा हामी कोठाभित्र थुनिएर बस्यौँ। अहिले दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको छ, त्यही भएर अहिले झन् एकदमै डरलाग्दो स्थिति छ। त्यही भएर तपाईँ अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्। काम परेर निस्किनै पर्यो भने पनि मास्क लगाउनुहोस् र सामाजिक दूरी चाहिँ एकदमै कायम गर्नुहोस्। कार्यक्रम उकाली ओह्रालीको साथमा म अनुषा उपस्थित भइसकेको छु। आज तपाईँहरूलाई मैले एकपटक मात्र नमस्कार गरेँ है, सधैँ नमस्कार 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 भन्थेँ, आज भने एकपटक मात्र नमस्कार गरेँ, किनभने अनुषा दिदी आउनुभयो भने तीनचोटि नमस्कार गर्नुहुन्छ है भन्ने सबैलाई भइसकेको छ र आजदेखि चाहिँ म नमस्कार भन्ने छु है। कार्यक्रम उकाली ओह्रालीमा आज पनि रमाइलो गर्नको लागि हामी उपस्थित भइसकेका छौँ र इमेज च्यानल टेलिभिजनमा तपाईँले प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने उकाली ओह्रालीको फेसबुक पेजमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र आज पनि कार्यक्रममा म एक्लै छैन, हाम्रो साथमा एकजना पाहुना त पक्कै हुनुहुन्छ। र पाहुनाको बारेमा भन्नुपर्दा उहाँको गीतले यति धेरै चर्चा पाएको छ यो छोटो समयमा। साँच्चैकै उहाँले गीत त धेरै गाउनु भएको छ, तर उहाँको नाम कुनै गीतबाट पनि त्यसरी लिएको थिएन जसरी अहिले यो गीतले चाहिँ कसले गाएको यो गीत भनेर सोध्ने बाध्यता नै भइसकेको छ। हजुर, सोचे झैँ जिन्दगी रहेनछ यो गीत अहिले मैले बार बार हरेक दिन कार्यक्रम उकाली ओह्राली गर्दा तपाईँ माझ यो गीतको चर्चा परिचर्चा गर्ने गर्छु। यो गीतका सर्जक अनि गायक त कार्यक्रममा आइसक्नु भएको छ, सङ्गीत भर्नुभएका व्यक्ति पनि कार्यक्रममा आइसक्नु भएको छ, तर आज भने गायिका हाम्रो साथमा हुनुहुन्छ। हजुर, लोकदोहोरी गायिका मधु क्षेत्री हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केही रमाइला कुराकानी, केही तिता कुराकानी, केही उहाँका दुःखका कुराकानी आजको कार्यक्रममा हामी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते दिदी, एकदमै ठिक छु।
आरामै हुनुहुन्छ? मधु क्षेत्री होइन त?
हजुर,
कस्तो लागिरहेछ यो गीतले बल्ल मधु क्षेत्री तपाईँ अथवा यो गीत गाएको गायिका तपाईँ भनेर चिनिन पाउँदा?
खुसी फिल भएको छ। जति पनि पछाडि मैले गरेका एल्बमहरू अलि थोरैले चिन्नुहुन्थ्यो भने आज अलि धेरैले चिन्नु भएको छ। दर्शक श्रोताको पोजिटिभ माया होइन, सबै कुरा पाउँदा चाहिँ गर्व फिल पनि भएको छ।
सोचे झैँ जिन्दगी रहेनछ होइन त?
एकदमै।
कसैले पनि सोचेको हुँदैन।
हुँदैन।
यो गीत चल्ला भनेर चाहिँ सोच्नु भएको थियो त?
सोचेको थिइनँ मैले यत्तिकै। अब यतिखेर लकडाउनको समय छ होइन, समयको सदुपयोग गरौँ न त। अब म्याक्सिमम् कलाकारहरू अब लकडाउनले कोही कता कोही कता थुनिनु भएको छ। म्याक्सिमम् म चाहिँ पास बनाएर चाहिँ काठमाडौँ गएर चाहिँ एउटा एल्बम चाहिँ गर्छु यो फुर्सदको टाइममा। अनि दिमाग पनि अलिकति अलि धेरै त्यो घुम्ने क्या, मान्छे खाली भएपछि कामहरू नभएपछि अनि एउटा गीत गरिहालौँ न त, यति बेला खेम भाइको सिर्जनाले बजार लिएको छ एकलौटी भनेर।
लिइरहेछ।
अनि खेम भाइसँग यत्तिकै अपरझटमा यो चल्छ यस्तो, मलाई चाहिँ भोलि एउटा नाम नै मधु क्षेत्री मधु क्षेत्री बनाउँछ भन्ने थिम बोकेर गरेको चाहिँ होइन एकदमै।
होइन है। जस्तो यो गीत तपाईँले शब्द सुन्नुभयो नि, जब तपाईँले गाउनुभन्दा अगाडि त शब्द हेर्नुभयो सुन्नुभयो, त्यो गीतको शब्द सुन्ने बित्तिकै चाहिँ के लागेको थियो, तपाईँको मनमा के उब्जेको थियो?
हजुर हजुर
तपाईँले भनेको जस्तै गीत बन्यो अथवा होइन खेम भाइ अलिकति परिवर्तन गर्नु पर्यो, नेत्र भाइले त लेख्नुभयो होइन, के भन्नुभयो, तपाईँहरूको सरसल्लाह के भएको थियो भन्नुहोस् न हामीलाई।
हजुर हजुर। मैले चाहिँ खेम भाइलाई फोन गर्दाखेरि चाहिँ खेम भाइलाई रिक्वेस्ट गरेँ म, अब यतिखेर बन्द छ, मलाई एउटा गीत बनाइदिनु पर्यो भाइ होइन, म एउटा अन्तिम गीत गाउन चाहन्छु। जति पनि पछिल्ला गीतहरू गाएँ मैले अलिकति असफलै भएँ, अनि त्यही भएर एउटा गीत गरौँ न त, तपाईँसँग मेरो एउटा गीत गाउने ठुलो धोको पनि हो भनेर खेम भाइलाई एकदम रिक्वेस्ट गर्दाखेरि खेम भाइले चाहिँ गाउने र दिदी यस्तो बन्दको बेलामा लकडाउनमा नगर्नु भयो घाटा हुन्छ भन्ने टाइपको कुरा गर्नुभयो। प्रोग्रामहरू पर्दैन होइन, मलाई प्रोग्रामको जरुरत छैन, के थाहा म क्लिक पो हुन्छु कि भन्ने टाइपको मेरो मुखबाट चाहिँ त्यो आवाज निस्केको थियो। अनि खेम भाइलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ मैले खेम भाइलाई यति मात्रै भनेको थिएँ, मेरो जिन्दगी सँगसँगै लाखौँ मान्छेको जिन्दगीसँग म्याच हुने गीत बनाइदेऊ भाइ, यस्तै भनेको थिएँ। ल दिदी म विचार गर्छु भन्नुभयो। अनि शब्द चाहिँ मलाई सुनाउनु भएन होइन, गुनगुनाएर चाहिँ सोचे झैँ जिन्दगी रहेनछ पछाडि यतिले चाहिँ मलाई मन छुने बित्तिकै ल भाइ यो गीत चाहिँ मैले गर्ने भयो भनेपछि अनि तुरुन्त काठमाडौँ आएर अनि रेकर्डिङ स्टार्ट भयो।
कता हुनुहुन्थ्यो तपाईँ?
म कैलाली थिएँ, मेरो जन्मभूमिमा एकदमै।
कैलाली हुनुहुन्थ्यो, जन्मभूमिमा हुनुहुन्थ्यो। आएर रेकर्ड गर्नुभयो, गीत बजारमा आइसकेपछि होइन छोटो समयमा यति चर्चा पायो, त्यति बेलाको क्षण कस्तो भयो भन्नु न?
हजुर हजुर। त्यति बेलाको क्षण चाहिँ मलाई एकदमै खुसी लाग्यो क्या। मैले जुन कुरा सोच्दै नसोचिकन हात हालेको थिएँ होइन, त्यो कुरा अब बेनिफिटै पाउँछु भनेर गरेको एल्बम पनि होइन। अनि अब यस्तो लकडाउनको समयमा यतिको नाम मधु क्षेत्रीको उचाइमा पुग्नु भनेको म आफैले आफैलाई गर्व महसुस गर्छु।
वास्तवमा एकदमै रमाइलो र साँच्चैकै भन्यो भने खास केही छैन के त्यो सबैको जिन्दगीमा उहाँले भन्नुभएको चाहिँ सबैको जिन्दगीमा मेल खाने सोचे झैँ जिन्दगी रहेनछ। शब्द पनि यति सरल छ होइन, र भाका त्यत्तिकै मिठो छ, त्यो कुरालाई नै दर्शक श्रोताले रुचाइदिनु भयो है। र त्यति मात्र होइन, भिडियो पनि यति यो गीतलाई सुहाउने भइदियो कि सायद यो लोकदोहोरी होइन गीत सङ्गीतको क्षेत्रमा भिडियो पक्षमा सेम सेम त्यस्तै स्टेप चाहिँ टिकटकमा गर्ने चाहिँ पहिलो भिडियो हो जस्तो लाग्छ मलाई चाहिँ है।
एकदमै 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 हजुर
उहाँहरू अरू चाहिँ जस्तो गीत सुन्नुहुन्छ आफ्नै पाराले नाच्नुहुन्छ नि त अरू गीतमा त, तर यसमा चाहिँ डिरेक्टरले जस्तो गराउनु भएको छ हाम्रो नायक नायिका भनौँ होइन, गीतमा चाहिँ सेम त्यस्तै गर्नुहुन्छ।
एकदमै हजुर
हाम्रो टिकटकमा चाहिँ विशेष गरी धेरै नै हिट भएको छ यो गीत।
एकदमै। प्रकाश भट्ट सरको हाम्रो निर्देशन होइन, उहाँको त्यो स्टेपले नै मलाई अलि धेरै प्लस पोइन्ट भएको महसुस गर्छु मैले चाहिँ। मेन गीत गाउनेले त जस्तो गाए पनि अलिकति भूमिका बेसी अलि डाइरेक्सनको हातमा पनि पर्छ कि जस्तो फिल पनि मैले यो फर्स्ट टाइम गरेँ क्या। त्यही एउटा स्टेपले गर्दा मेरो गीत आज गीत बनेको।
पक्कै पनि प्रकाश भट्टजीले यतिखेर कार्यक्रम हेरिरहनु भएको छ भने उहाँ पनि धेरै खुसी हुनुहुन्छ। उहाँले फेसबुक मार्फत पनि आफ्ना मनका भावना सेयर गर्नुभएको छ यो गीतलाई लिएर होइन।
हजुर एकदमै
आज मैले सिकाएको स्टेप चाहिँ सम्पूर्ण दर्शक साथीहरूले आफै पनि गरिरहनु भएको छ भन्दा उहाँले धेरै नै खुसी व्यक्त गर्नुभएको छ र यो खुसीको कुरा पनि हो। वास्तवमै राम्रो गीत बनेको छ, राम्रो सृजना गर्नुभयो नेत्र अर्यालले, सङ्गीत भर्नुभयो, आवाज दिनुभयो खेम सेन्चुरीले भने आवाज दिनुभएको छ मधु छेत्रीले, उहाँको आफ्नै एल्बम रहेको छ। यो गीत हामी तपाईँ माझ पक्कै राख्छौँ, तर यतिखेर मधु छेत्री हुनुहुन्छ, यो गीत उहाँकै आवाजमा यहाँ प्रत्यक्ष पनि त सुन्नु पर्यो। धेरैजना दर्शक साथी हामीलाई फेसबुकमा पनि हेरिरहनु भएको छ होइन।
एकदमै।
एक टुक्का गाउनु।
हे लौ किन लौ उठैमा लाली ओइ लाली, टेबुलमा कैयो र ऐना छ, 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 ओइ खासै रङ्ग छैन नि यसपालि, ओइ यसपालि, सोचे झै जिन्दगी रहेन छ, सोचे झै जिन्दगी रहेन छ, सोचे झै जिन्दगी रहेन छ, सोचे झै जिन्दगी रहेन छ।
वास्तवमा साँच्चै कस्तो मिठो गाउनुभयो, कस्तो मलाई रोक्न मन थिएन होइन। यतिखेर हाम्रो धेरैजना साथीहरू चाहिँ भिडियो हेर्नको लागि एकदम आतुर भइसक्नु भएको छ। हुन त हामीले कार्यक्रममा बजाएको बजाइ छौँ, किनभने दर्शकले पनि रोज्नुहुन्छ र हामीलाई पनि एकदमै रमाइलो लाग्छ यो गीत बजाउँदाखेरि, एकैछिन भने नाच्न पनि मन लाग्छ अनि आफ्नो मनको भावना पनि पोख्या जस्तो लाग्छ होइन।
हजुर
यतिखेर हामी भिडियोतिर लाग्छौँ, त्यसपछि मधु छेत्रीसँगको बाँकी कुराकानी हामी पक्कै राख्नेछौँ। तपाईँलाई पनि मनमा केही लागेको छ, केही भन्न मन लागेको छ, उहाँलाई केही प्रश्न गर्न मन लागेको छ भने पक्कै तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। र त्यति मात्र होइन, फेसबुक मार्फत पनि तपाईँले प्रश्न लेखेर पठाउन सक्नुहुन्छ। म तपाईँले पठाउनु भएको प्रश्नलाई जस्ताको तस्तै मधुजी मार्फत मधुजीमा चाहिँ राखिदिन्छु र उहाँले उत्तर दिनुहुन्छ। अहिलेको लागि भने रमाइलो गरौँ, सोचे झैँ जिन्दगी रहेन। आहा, सोचे झैँ जिन्दगी रहेनछ। साँच्चैकै वास्तवमा रमाइलो गीत हेरिसक्नु भएको छ, मिठो गीत हेरिसक्नु भएको छ, नाच्नु पनि नाच्नुभयो होला। अब चाहिँ एकैछिन थकाइ मार्नुहोस्, हामी मधुजीसँग कुराकानी गर्दैछौँ। मधुजी, जस्तो यो गीत हेर्दाखेरि यति धेरै दर्शक साथीहरूले रुचाउनु भयो, श्रोता साथीहरूले रुचाउनु भयो, गीत हामीले हेर्दाखेरि र सुन्दाखेरि पनि यो तिजको गीत हो जस्तो चाहिँ मलाई लाग्दैन, मलाई है व्यक्तिगत रूपमा। र तर तिजकै बेलामा निस्केको भएर धेरैले चाहिँ तिजको गीत भन्ठान्नुभयो। तपाईँ के भन्नुहुन्छ? यो त जुन बेला पनि बजाउन मिल्ने खालको गीत लाग्यो मलाई चाहिँ। भिडियो पनि त्यस्तो भयङ्करै रातो छैन क्या, रातै साडी त्यस्तो छैन, त्यही भएर जुन बेला पनि बजाउन मिल्छ जस्तो मलाई लाग्यो।
हजुर।
तपाईँ के भन्नुहुन्छ?
अब यो खेम भाइको सिर्जना प्रायः खेम भाइलाई नै थाहा होला यस्तो कुराहरू होइन। अब मलाई त गीत मन परेर गाएँ, एउटा लिरिक्सहरू मन पऱ्यो, शब्द मन पऱ्यो, सबै कुरा मन परेर गाएँ। अब धेरै दर्शक श्रोताले नि भन्नुहुन्छ तिज गीत जस्तो चाहिँ अलिक लाग्दैन, एभरग्रिन जस्तो छ भन्ने जस्तो गर्नुभएको छ। अब मन परेको गीतहरू यही भन्ने हुँदैन, मान्छेहरूलाई दर्शक श्रोतालाई मन पर्यो भने चाहिँ मनमुटुमा बस्यो भने त्यो गीत सदाबहारै चलिराखेको हुन्छ।
हुँदैन।
अब हामीले टार्गेट चाहिँ तिजलाई नै भनेर बनाएको गीत हो।
किन तिज जस्तो देखिनु पर्यो त? तिजमा नाच्ने हो होइन, अब नाच्ने खालको गीत बनाइहाल्नु भएको छ, राम्रो छ।
एकदमै हजुर
र साँच्चै के भने तपाईँहरूको लागि चाहिँ प्लस पोइन्ट के हो भने तिज त अब 2 महिना जति मात्र गीत बज्ने हुन्छ, यो गीत त सधैँ बज्ने खालको छ होइन, त्यो चाहिँ तपाईँको लागि चाहिँ प्लस पोइन्टै हो होइन।
हो एकदमै एकदमै हो।
मधुजी, जस्तो जन्म गाउँ कैलाली भन्नुभयो होइन, कैलालीबाट काठमाडौँसम्मको यात्रा कहिले तय गर्नुभयो तपाईँले, कसरी आउनुभयो?
हजुर हजुर
धेरै साथीहरूलाई थाहा नहुन सक्छ यो कुरा, किनभने मधु क्षेत्रीले धेरै गीत गाइसक्नु भएको छ, तर यो गीतले गर्दा क्लिक भएको छ।
हजुर
तपाईँले अघि अन्तिम गीत पनि भन्नुभयो, अन्तिम गीत किन भन्नुभयो? यो कुरा पनि धेरैले सोध्नुहुन्छ अहिले, मलाई थाहा छ, त्यही भएर किन भन्नुभयो मधु क्षेत्रीले यही अन्तिम गीत गाउने हो त?
होइन, विभिन्न मिडिया माध्यमबाट मैले दिएका अन्तर्वार्तामा मैले पछिल्लो समयमा गरेका सङ्घर्षका विषय होइन, मेरो जिन्दगीको यथार्थ एउटा घटेका घटनाहरू सबै कुराहरू समावेश गरिसकेका छौँ र दर्शक श्रोतालाई पनि धेरै कुराहरू थाहा पनि भइसकेको छ। 2063 सालको एसएलसी सकेर म काठमाडौँ छिरेको, 1.5 वर्षको नानी लिएर। अब एउटै कुरा सबै मिडिया माध्यमबाट भनिराख्दा पनि मधु क्षेत्रीले जहिले एउटै कुरालाई हजुर
ठिक छ, मैले भन्न खोजेँ जे होस् तपाईँ 2063 सालमा काठमाडौँ छिर्नुभयो, गीतै गाउनको लागि छिर्नुभयो अथवा के को लागि छिर्नुभयो?
एकदमै
मैले त्यो प्रश्न गर्न खोजेँ तपाईँलाई।
मेरो लाइफले नै एउटा यस्तो ठाउँमा ल्याएको थियो। मैले चाहिँ त्यति बेला चाहिँ जसरी भए पनि मेरो छोरी क्या, मेरो रेस्पोन्सिबिलिटी होइन, उसलाई चाहिँ मैले केही गरेर भए पनि आफूसँगै राख्नु छ, उसलाई एउटा राम्रो शिक्षा दिनु छ, राम्रो संस्कार दिनु छ, राम्रो स्वास्थ्य दिनु छ होइन, उसका आवश्यकताहरू पुरा गर्नु छ। म त्यो लडाइँमा थिएँ क्या। म एकदमै म गीतै गाउँछु, मैले केही गर्छु भनेर पनि आइनँ, किनभने मसँग त्यति बेला कला नै थिएन।
त्यति बेला 63 सालमा?
फाटोफुट्टो सानोमा अब गाउँघरको प्रोग्राममा गाइन्थ्यो, बिना सुर बिना ताल बिना मादल होइन।
हजुर,
अब यत्तिकै पनि 10-12 जना पब्लिक भए पनि माइकै चाहिँदैन थियो। त्यति बेलाको एउटा जोस होइन, त्यति बेलाको एउटा जाँगर एकदमै त्यो चाहिँ अब सङ्गीत नै रोज्छु र म यसलाई नै भविष्य बनाउँछु भनेर त्यो थिमले नै हिँडिनँ।
चाहिँदैन थियो। भित्रैदेखि आउँथ्यो।
र लाइफको एउटा घटनाले मलाई यस्तै ठाउँमा ल्याए पछाडि चाहिँ अनि काठमाडौँको ठाउँहरू मैले धेरै स्ट्रगल गरेँ, एकदमै धेरै।
हजुर।
रात्रिकालीन बस चढेर आइसकेपछि एकदम ठुलो सहर जस्तो देखिन्थ्यो होइन अरूको लागि, तर म चाहिँ एकदम घना जङ्गलमा छु र अरूको लागि पिस थियो र मेरो लागि चाहिँ खाल्टो छ क्या, एकदम घना जङ्गलमा फसेँ र त्यहाँ खाल्टो छ क्या।
हजुर।
अब त्यो खाल्टोबाट मेरो स्टेप बाई स्टेप म कसरी निस्किने, म मात्रै निस्केर भएन, पछाडि काखमा बच्चा छ फेरि 1.5 वर्षको होइन, आफू बाँचे पो बच्चालाई बचाउने हो नि त, म त खाल्टोबाट त दुवैजना उम्किनु छ नि त। म त्यो सोच लिएर एकदमै स्ट्रगल गरेँ मैले। कति रात म भोकै कटाएका गल्लीहरू पनि छन् काठमाडौँमा होइन। अब यस्तै यस्तै दुःखहरूको
उमेरको हिसाबले त्यति बेलाको तपाईँको क्षण सम्झिँदा तपाईँले त्यो दुःख गर्ने उमेर थियो र होइन?
उमेरले
परिपक्वता कतिको थियो अथवा तपाईँले के जान्नु भएको थियो थिएन? जस्तो तपाईँले भन्नुभयो कति साथीहरू चाहिँ गाउँदेखि गीत गाउने रहरले काठमाडौँ आउनुहुन्छ, तपाईँ त एउटा घटनाले गर्दा तपाईँलाई पिर परेर तपाईँमा एउटा घटना घटेको कारणले तपाईँ त्यो ठाउँ छोडेर यहाँ आउनुभयो होइन?
हजुर हजुर
तपाईँको त्यो बेला कति कुरा तपाईँलाई अब हुन्छ नि परेर पनि मान्छेलाई परिपक्व बनाउँछ होइन, कति कुरा चाहिँ कति कुरा जानिँदैन, त्यो क्षणलाई सम्झिँदा कस्तो लाग्छ यति बेला?
एकदमै एकदमै हजुर। त्यो क्षणलाई म त्यतिखेर परिपक्व त थिइनँ होइन, अलिकति दिमाग काँचो थियो मेरो, तर पनि मलाई चाहिँ जुन कुरा पर्यो नि त्यो कुराले परिपक्व बनाइदियो क्या। एकदम 16 वर्षको उमेरमादेखि नै आफ्नो जिम्मेवारी के हो होइन, एउटा आमा भइसकेपछि मैले बच्चालाई गर्नुपर्ने कर्तव्य के हो, जन्म दिएर मात्रै हुँदैन, कर्म पनि दिन सक्नु पर्यो नि मैले। अनि फेरि म जस्तै एउटा नारीलाई जन्म दिएको छु नि त मैले होइन। अब छोरा मान्छे भइदिएको भए पनि एउटा अर्कै फिल हुन्थ्यो होला सायद, मैले मेरो नानीको बाबाको घरमै छोडेर पनि आउन सक्ने स्थिति मैले त्यो सिर्जना मेरो मनमा फिल हुन्थ्यो।
हुन्थ्यो, पक्कै पनि हुन्थ्यो होला।
तर म जस्तै नारीलाई जन्म दिएको छु, मैले जस्तै जिन्दगी भोलि उसले भोग्दैन भन्ने के ग्यारेन्टी छ, उसले उसको लाइफमा पनि घट्न सक्छ केही घटनाहरू होइन।
हो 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 हो।
त्यही भएर मैले उसलाई एक्लै चाहिँ छोड्नुहुन्न भनेर उसलाई साथमा लिएर आइसकेपछि ऊ नै मेरो गौरव भयो र ऊ नै मेरो प्रेरणा अनि ऊ नै मेरो तागत बन्यो क्या सबै कुरा। आज म जहाँ छु जे छु सायद मेरो छोरीले गर्दा छु क्या। मेरो छोरी साथमा हुँदैन थियो भने म काठमाडौँ पनि छिर्दैन थिएँ, किनभने अब माइतमै बसेर अब घरबार छुटेर त्यति सजिलै काम गर्न अलि छोरी मान्छेलाई त्यही ठाउँमा पास्ट त्यही ठाउँमा अब प्रेजेन्ट बनाउँदाखेरि चाहिँ अलि कठिन भएर चाहिँ म केही नसोचिकन यत्तिकै नानीको भविष्य बनाउँछु भनेर हिँडेँ।
अप्ठ्यारो।
न मसँग एसएलसी पासको सर्टिफिकेट थियो, एसएलसी दिएर आएको म, न मसँग हातमा सिप थियो, न मसँग पैसा थियो त्यतिखेर, न मेरा इष्टमित्र थिए, तर मलाई मम्मी ड्याडीले फुल्ली सपोर्ट गर्नुभएको।
हजुर। तपाईँका कुरा सुन्दा साँच्चै तपाईँले भनिसक्नु भएको छ र धेरै मिडियामा पनि तपाईँले बोलिसक्नु भएको कुरा हो।
हजुर
तपाईँ एउटा सिङ्गल मदर भएर होइन आफ्नो छोरीलाई यो स्थानसम्म ल्याइसक्नु भएको छ, तपाईँ स्ट्रगल गरिरहनु भएको छ।
एकदमै
सङ्घर्षको कुरा त तपाईँसँग गर्दा साँच्चैकै सङ्घर्ष तपाईँले धेरै गरिसक्नु भएको भन्ने हामीले बुझिसकेका छौँ। तर तपाईँले भन्नुभयो मसँग कला पनि थिएन, म चाहिँ यसरी आउँछु गीत गाउँछु भन्ने सोचेको थिइनँ भन्नुभएको छ।
हजुर।
कसरी चाहिँ छिर्नु भयो त यो क्षेत्रमा?
अब त्यही क्रममा म होटलमा भाँडा माझ्थेँ, म मोमो पसलतिर होइन, दुई तिनवटा ठाउँमा म नानी च्यापेरै जान्थेँ, किनभने मलाई त्यतिखेर अलिकति खाना र लाउनको अलिकति समस्या थियो।
हजुर हजुर। अँ अँ
मैले त्यति यहाँको मेरो आफन्तहरू पनि कोही हुनुहुन्थेन त्यतिखेर काठमाडौँमा।
हो हो।
अनि म एउटा रुम लिएर बसेको थिएँ। कति रात अब यसरी गुजारियो कि पानीले भिज्दा पनि नानीलाई बुइ लगाएर भाँडा माझेका रातहरू छन् होइन।
हजुर हजुर।
त्यही सङ्घर्षको ठाउँमा चाहिँ मैले रात्रिकालीन दोहोरी साँझका बहिनीहरूसँग मेरो चिनजान भयो, खाजा खाने उहाँहरू त्यहाँ आउनुहुन्थ्यो।
क्रममा।
अनि उहाँसँग चिनजान भएपछि मेरो नानीलाई जिस्काउने, उहाँहरू चाहिँ खेल्ने, अनि त्यस्तो भएपछि चाहिँ अलिकति उहाँसँग नजिक भएपछि दिदी काम गर्न जाने भन्ने टाइपको कुरा गर्नुभयो। अनि म हेर्न गएँ, हेर्न गएपछि चाहिँ उहाँहरू चाहिँ वेटर गर्नुहुन्थ्यो, मलाई चाहिँ वेटर गर भन्नुहुन्थ्यो। अनि मैले वेटर चाहिँ म गर्दिनँ, किनभने मैले उहाँहरूको कामलाई नराम्रो भन्न खोजेको होइन, तर म सानोमा चाहिँ अलिअलि फाटोफुट्टो प्रोग्राममा गीत गाउने भएर त्यो दोहोरी साँझको ड्रेसले आकर्षण गरेर मलाई चाहिँ स्टेज चढ्न मन लाग्यो क्या एकैचोटि।
त्यो झिलिमिली लुगा होइन, चिटिको परेर
अब स्टेज एकदमै अब त्यतिखेर त एकदम सभ्य ड्रेस थियो नि त, आजभन्दा 13 वर्ष अगाडि त चौबन्दी चोली एउटा शरीरको एउटा पार्ट पनि देखिँदैन थियो, के मैले पनि लगाएको हो नि त त्यो ड्रेस त होइन।
हुन्थ्यो पक्कै पनि 13 वर्ष अगाडि।
त्यति सभ्य देख्दाखेरि बसेर गीत गाउने हुन्थ्यो होइन, नाचे पनि कति सभ्य तरिकाले नाच्नुहुन्थ्यो। अब त्यति बेलाको त्यो माहौलले नै मलाई अलिकति सङ्गीत क्षेत्रतिर अलिकति लचकता अलिक बढी लच्क्यो क्या मेरो चाहिँ। अनि अब काठमाडौँमा चाहिँ अब यत्रो साथीहरूले त यही काम गरेर खानुभएको छ भने मलाई पनि इजी हुन्छ होला सायद, मैले सानोमै गीत गाइराखेको छु, बरु सङ्गीत पढ्छु भने पछाडि चाहिँ अनि पछि यतातिर काम पनि खोजियो, मेरो काम पनि फिक्स भयो। अनि त्यसपछि कामबाट आएको पैसाले अलिकति नानीलाई पनि राहत हुने, अलिकति अब टिप्सहरू हुन्थ्यो नि त त्यति बेलाको जमानामा, अब टिप्स पनि अलिक धेरै हुन्थ्यो, अहिलेको जस्तो दोहोरी धेरै थिएन त्यति बेला, सीमित दोहोरी थियो।
हुन्थ्यो, हो हो। हुँदैन थियो, सीमित थियो।
अनि अलिकति पैसाले चाहिँ मैले सरलाई चाहिँ दुःख सुनाएर मेरो सबल सङ्गीत पाठशाला र साधना कला केन्द्रमा चाहिँ मैले सङ्गीत सिकेँ। प्रकाश गुरु मेरो गुरु अनि सबल सङ्गीत पाठशालाको चाहिँ बलराम राजवंशी मेरो गुरु हुनुहुन्छ।
हजुर।
उहाँहरूसँग चाहिँ मैले मेरो भोगाईको जिन्दगीको बारेमा भनेपछि चाहिँ उहाँहरूले चाहिँ अलिक मलाई केयर गरिदिनुहुन्थ्यो। चाहिँ अरूलाई 1 घन्टा पढाउनुहुन्थ्यो भने मलाई चाहिँ सरहरूले चाहिँ अलिक 2-3 घन्टा मैले प्र्याक्टिस गर्न चाह्यो भने, मेरो मनले चाह्यो भने चाहिँ पढाउनुहुन्थ्यो। अनि त्यसरी त्यसरी अलिकति गीतहरू उठाउन सिक्दै गएँ। मैले 7 वर्ष सङ्गीत पढेँ, अलिकति दोहोरीमा पनि माहौल बन्दै गयो। अनि त्यसपछि चाहिँ अलिक सहज भयो, सहज त भयो, फाइनेन्सियल सहज भयो, तर जुन लक्ष्य अब चाहिँ म्युजिकमा मैले केही गर्नुपर्छ भनेर यति सङ्घर्ष गरेँ त्यो चाहिँ हासिल नलाएर मैले चाहिँ अब अन्तिमै गीत गरौँ त एउटा होइन भनेर। अनि एकदमै एकदमै हो।
जति गर्दा पनि भएन भनेर।
अनि सपोर्ट पनि कहीँबाट पनि छैन होइन, आफ्नै अब कैलालीमा त अब नेपालको सबैभन्दा बढी कार्यक्रम हुने ठाउँै कैलाली भन्छ होइन, अब राष्ट्रिय कलाकारहरू गएर प्रस्तुति दिने ठाउँ पनि कैलाली होइन एकदमै।
हजुर, हुने ठाउँ। हजुर, म पनि पुगेको छु। हजुर।
अनि अब हामी जस्तो मान्छे चान्स नपाउने क्या, त्यहीँको ठाउँको चेली भएर पनि अनि यत्रो गीत गर्दा पनि नचल्ने भएपछि अब किन यत्रो, अब एउटा एल्बम गर्नलाई त हजुरलाई थाहा छ चान्सुन पैसा, अब त्यही माथि म रात्रिकालीन दोहोरी साँझमा काम गर्ने, त्यसैमाथि मेरो छोरीको खर्च रेस्पोन्सिबिलिटी सबै छ।
पक्कै पनि एकदम धेरै लाग्छ।
अनि अब मलाई त गीत गर्नलाई त 2-3 वर्ष, 2-3 वर्षमा एउटा मात्रै गर्न पाउने भयो क्या। अब त्यही भएर त्यो ग्यापले पनि अलिकति मलाई सक्सेसफुल नबनाएको हो कि जस्तो फिल भएर पनि अब म चाहिँ एउटा गीत गर्छु, चले चल्छ नचले नचल्दैन भनेर यस्तो हिसाबले गर्थेँ, तर चल्यो, खुसी छु एकदमै।
हजुर हजुर, त्यही भएर चल्यो, त्यही भएर अन्तिम गीत भन्नुभयो।
अन्तिम गीत
अब जहाँसम्म लाग्छ मधुजीको यो अन्तिम गीत हुँदैन, यसले अझै धेरै ऊर्जा तपाईँलाई मिलेको छ जस्तो लाग्छ है मलाई है।
एकदमै एकदमै हजुर
अब चाहिँ दर्शक साथीहरू निराश नहुनुहोस्, मधुजीले अन्य गीतहरू पनि तपाईँ माझ ल्याउनुहुन्छ होइन। उहाँले चाहिँ हुन्छ नि मान्छेलाई गर्दा गर्दा दिक्क लागिसकेपछि ह्या अब यो अन्तिम पटक गर्छु त्यसपछि गर्दिनँ भन्ने त्यो सोच सबैमा आउँछ, हाम्रो मानवको स्वभाव पनि हो होइन। मधुजीसँगको कुराकानी पक्कै पनि तपाईँलाई पनि केही मनमा छोएको होला, केही रमाइलो लागिरहेको होला। साँच्चै दुःख सुख भनेको सबैको जिन्दगीमा हुन्छ। कसैले अलि बढी दुःख गर्नुपर्छ, कसैले अलिक कम दुःख गर्नुपर्छ, कसैले अलि बढी सुख भोग्छन्, कसैले अलिक कम सुख भोग्छन्, तर जिन्दगीले धेरै कुरा सिकाएको हुन्छ। मधु क्षेत्रीसँगको कुराकानी हामी यहाँहरूमाझ राख्छौँ नै, तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि पनि यो गीत तपाईँका लागि। कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ र साथसाथै तपाईँले उकाली ओह्रालीको फेसबुक पेजमा पनि हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। धेरै साथीहरूको कमेन्ट आएको छ, अनुषा दिदीले कतिखेर पढ्ने हो भनेर कुरेर बसिरहनु भयो होला। एकैछिन कुरिरहनुहोस् ल, किनभने म मधुजीसँग अझै कुराकानी गर्न बाँकी छ, त्यसपछि पक्कै पनि तपाईँको कमेन्ट म पढ्छु र यो साथको लागि धेरै धेरै धन्यवाद छ। मधुजीसँग हामी कुराकानी पक्कै गर्छौँ। कैलालीको छोरी तपाईँ होइन, यतिखेर धेरैजना कैलालीतिर पनि हामीलाई हेरिरहनु भएको छ, देश तथा विदेशमा हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ।
हजुर
यतिखेर त्यति बेला तपाईँ सानो छँदाखेरि गीत गाएको अथवा कैलालीमा चल्ने राइजुमा चाहिँ धेरै त्यहाँ गाउँछन् होइन, मलाई यतिखेर सुन्न मन लाग्यो मधु क्षेत्रीको आवाजमा।
एकदमै। एउटा टुक्का मात्र।
हुन्छ।
हे साथमा मेरो छोरी राख्छु गीत गाउने हो कामा, साथमा मेरो छोरी राखे गीत गाउने हो कामा, कैलालीकी छोरी म त, मधु मेरो नाम म त, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
रोक्नै मन थिएन। कति मिठो गाउनुभयो साँच्चैकै। समय परिस्थिति जीवनका भोगाइहरूले यति मिठो गाउने मान्छे बनाए है,
दर्शक श्रोताहरूलाई मन परेको, मलाई चाहिँ त्यस्तो फिल चाहिँ हुँदैन। म एकदम राम्रो गाउने मान्छे हो जस्तो चाहिँ लाग्दैन।
हामीलाई लाग्छ नि त। त्यही भएर पनि भनेको दर्शक श्रोतालाई पनि लागेको छ, त्यही भएर पनि तपाईँलाई माया गर्नुभएको छ। धेरै सङ्घर्ष गर्नुभयो जीवनमा होइन, जस्तो राम्रा मान्छे पनि भेट्नुभयो होला, अब कति नराम्रा मान्छे पनि भेट्नुभयो होला।
एकदमै।
कहिलेकाहीँ आफूले सोचेको मान्छे नराम्रो भइदिँदा कस्तो हुन्छ?
अब कस्तो हुन्छ भन्ने त्यो मैले फिल पनि गरेको छु। अब त्यो पास्टै हुन्छ होइन, आफ्नो मान्छे अब जस्तै मेरो जिन्दगीमै घटिहाल्यो त्यो घटना होइन।
होइन, त्यो घटनाको त हामीले कुरा छोड्यौँ, त्यसपछि पनि तपाईँले सङ्घर्ष गर्दाखेरि पनि कति मान्छे भेट्नुभयो होला नि त।
एकदमै त्यही त, त्यस पछाडि पनि एकदमै कति मान्छेहरू भेटियो। तर अब फेरि मेरो ह्याबिट कस्तो छ कि कसैलाई पनि हत्तपत्तै नटेर्ने खाले छु क्या म चाहिँ। नटेर्ने भन्दा पनि अलिकति विश्वास गर्नु अलिक गाह्रो, किनभने त्यो पास्टले गर्दा मलाई त्यो पाठ सिकायो क्या। त्यही भएर पनि मलाई कसैसँग म चाहिँ नराम्रो भएन। अब आफै नराम्रो बनेर जानेहरूले मेरो बारेमा के सोचे त्यो चाहिँ थाहा भएन, तर कसैलाई चाहिँ म अब यति नजिकको सोध्छु र उसले गर्दा मेरो मन दुख्छ होला जस्तो त्यो रिलेसनसिपमा मैले कसैलाई पनि राख्न चाहिनँ क्या। किनकि मान्छेको माया र मान्छे टुट्दाखेरिको पीडा त म स्वयं आफैले भोगिसके पछाडि चाहिँ फेरि त्यही पीडामा म पर्न चाहँदैन थिएँ क्या। अब हाँसी खुसी जिन्दगी बिताउनु छ, छोरी छ साथमा, म खुसी भएपछि ऊ पनि खुसी हुन्छ, म रोयो भने ऊ पनि रुन्छ, त्यही भएर उसको मुख हेरेर पनि म खुसी हुनुपर्छ।
त्यही त, खुसी। छोरीसँग धेरै कुरा गर्नुहुन्छ होला है तपाईँ,
म्याक्सिमम् टाइम नै छोरीको लागि हुन्छ मेरो।
है?
एकदमै
छोरीले बुझ्नुहुन्छ तपाईँका कुराहरू, उहाँले पनि त सानैदेखि धेरै कुरा तपाईँको बुझ्नुभयो।
एकदमै धेरै, एकदमै धेरै। मैले भाँडा माझ्दादेखिको अहिलेसम्म माइक समाएर गाउँदासम्म मेरो छोरीलाई थाहा छ के मामुले गरेको स्ट्रगल के हो, छोरी मान्छेको जिन्दगीमा के के पर्छ, कति बेला के हुन्छ कसैलाई थाहा छैन भन्ने कुरा उसले स्वयंले देखेको छ आँखाले। सपोर्ट गर्छ उसले एकदमै।
तपाईँलाई देख्दाखेरि तपाईँको यो हँसिलो अनुहार, तपाईँको त्यो मिठो मुस्कान हेर्दाखेरि चाहिँ तपाईँलाई यति धेरै पिर छ जस्तो हामीलाई त्यो हुन्छ नि, देख्ने मान्छेलाई लाग्दैन। तपाईँले कसरी यो सबै कुरालाई म्यानेज गर्न सक्नुभयो?
यस्तो हुन्छ, अब पीडा नहुने मान्छे त सायद संसारमा कोही पनि छैन होइन। पीडा सबैलाई छ, तर आफ्नो आफ्नो पीडाहरू अनेकौँ किसिमका पीडा छन् क्या। अब मेरो जस्तै पनि जिन्दगी भोगाई भोग्नेहरू धेरै हुनुहुन्छ होइन। पीडा र भोगाई त एउटै भए पनि नि, तर रुवाई फरक छ, भोगाई फरक छ फेरि होइन, चोट फरक छ, अनि सङ्घर्ष गर्ने तरिका फरक छ।
चोट।
त्यही भएर मलाई लाग्छ जति पीडा भए पनि बाहिर चाहिँ हाँस्नुपर्छ, किनभने मान्छेको कमजोरी पोइन्ट के हो भने मान्छे बाहिर पब्लिकमा पनि रुन थाल्यो भने चाहिँ त्यो ठ्याक्कै एउटा कमजोरी पोइन्ट थाहा पाएपछि ए यो त यस्तो रहेछ नि त, उसलाई जे गरे पनि हुने रहेछ। किनभने हाम्रो इमोसनल त्यो ब्ल्याकमेल हुन्छ क्या, हाम्रो फिलिङ्सको इमोसनल ब्ल्याकमेल नहोस् भनेर पनि म प्रायः म्याक्सिमम् दुःख जति चाहिँ ढोकाभित्र चुकुल्लाउनुभन्दा अगाडि थुनेर बाहिर चाहिँ हाँसो लिएर निस्किन्छु क्या म म्याक्सिमम्।
है,
तेरो मेरो ह्याबिट चाहिँ त्यो छ।
एकदम राम्रो। किनभने देख्दाखेरि पनि ओहो मधु क्षेत्री त कस्तो उज्याली, कति हँसिली, कति भाग्यमानी भनेर धेरैले कुरा गर्नुहुन्छ नि त होइन।
एकदमै एकदमै हजुर, एकदमै
त्यो नै राम्रो कुरा हो नि, किन अरूलाई आफ्नो कमजोरी देखाएर आफू बिचरा बन्ने, बिचरा बन्नु त कामै छैन नि होइन।
एकदमै हो, एकदमै
र मधुजीसँग कुरा गरिरहँदा म पनि आफै डुबिरहेको छु तपाईँका कुराहरूमा होइन। साँच्चैकै धेरैजना साथीहरूले यतिखेर प्रत्यक्ष हेरिरहनु भएको छ, यति मिठा मिठा गीत गाउनु भएको छ। पहिलोपटक दोहोरी साँझमा माइक समाएर गीत गाउँदाको क्षण सम्झिनुहोस् न, कस्तो भएको थियो?
हजुर।
हात कापेको थियो कि थिएन? तपाईँ डराउनु भएको थियो कि थिएन? हुन्छ नि त्यो पहिलोपटक गर्दाखेरिको अनुभव।
अब म अघि नै भने नि कामको सिलसिलामा जाँदाखेरि चाहिँ मैले तलैबाट गीत गाइसकेको थिएँ कि होइन, एउटा गेस्ट बनेर गाएको थिएँ होइन।
ए
त्यतिखेर चाहिँ मैले धरानको बजारैमा माया बसे एकै नजरमा भन्ने त्यो गीत गाएको थिएँ।
नजर
थोरै मात्रै गाउँदाखेरि चाहिँ त्यहाँको स्टाफहरूलाई साउहरूलाई मन परेपछि चाहिँ अब मान्छे त्यतिखेर यङ, अब अहिले पो मेकअप दलेर राम्री हुनुपर्छ बुढेसकाललाई, त्यतिखेर चाहिँ यङ थिएँ अनि
होइन, राम्रै हुनुहुन्छ। अहिले पनि यङ देख्नु भएको छ तपाईँ त।
नेचुरल राम्री भएर अब दोहोरी साँझमा त अलिकति राम्रै खोज्छ नि होइन, अब यो किन यथार्थ लुकाउनु छ र, एकदमै राम्रै खोज्थेँ।
राम्रै हो, पक्कै पनि लुकाउनु पर्ने छैन।
अब म त्यति राम्री त होइन, जस त्यहाँ चाहिँ म्याच हुने टाइपको भएर उहाँहरूले चाहिँ मेरो जब ओके गरिदिएपछि चाहिँ अनि फर्स्ट दिनमा चाहिँ मैले दोहोरी गाएको चाहिँ लालुपाते नुम्यो भुइँतिर होइन।
भुइँतिर।
अनि फेरि गीत गाउँदै जाँदाखेरि चाहिँ मैले फेरि मेरो यथार्थ भनिदिइहाल्ने क्या, गीतमै भन्ने क्या, बुढाले छोडेको त्यो एकदमै म किन किन यथार्थमा चाहिँ त्यो लुक्नै नसक्ने क्या, म चाहिँ त्यो लुकाउन पनि नचाहने र लुक्न पनि नसक्ने क्या, त्यो भनेको चाहिँ सत्य बोल्ने क्या, झुटलाई चाहिँ अगाडि ल्याउन नसक्ने क्या।
ए गीतमै त्यो तपाईँको आउँछ त्यतिकै। अँ अह अह अह
मेरो त बिहे भइसक्यो, छोरी छ, लाने भयो छोरीसहित जाने हो होइन, मिल्छ कि मिल्दैन, अर्काको जुठो होइन, यस्तो टाइपको गीतहरू मैले स्टार्टिङमै गाउँथेँ।
अह अह
अनि त्यो ठट्यौली पाराको भएपछि साउरलाई मन परेपछि चाहिँ फिक्स भयो स्यालेरी।
अह
अनि दोस्रो दिन चाहिँ गएँ फेरि, अनि मलाई लाग्छ सिङ्गापुरको टिम आउनु भएको थियो गेस्ट बनेर, एकदम राम्रो, अब नामै त किन लिउँ दोहोरी साँझको होइन, अब विगतका कुराहरू निकाल्नु पनि हुँदैन।
अह पक्कै पनि कुराहरू हो।
त्यहाँ मभन्दा एकदमै सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो, सिङ्गरहरू, अहिले उहाँहरू अब प्रतिष्ठानको के के हुनुहुन्छ होइन, अब उहाँहरूको त लेभलै एकदमै माथि भइसक्यो।
अह
अनि त्यहाँनिर चाहिँ मलाई चाहिँ उहाँहरूले मन पराएर चाहिँ त्यति बेलाको सुपरहिट गीत अन्जु पन्त दिदीको चाहिँ नबिर्से तिमीलाई नपाएँ तिमीलाई, एकदम मार्केट लिएको गीत थियो।
तिमीलाई अह अह
त्यो गीत चाहिँ मलाई दिनुभयो क्या गाउन गेस्टले। अनि फेरि मलाई चाहिँ त्यो अब क्लास लिइरहेको थिएँ यता म्युजिक क्लास होइन, अब अलिअलि गाउँछु होला भन्ने फिल भयो क्या, तर स्थायी त गाइहालेँ मैले, नबिर्से तिमीलाई यहाँबाट स्टार्टिङ गरेँ, यो सजिलै गाएँ क्या, तर अन्तरा गाउँदा टाइमिङ फुस्क्यो क्या मेरो।
अह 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 अह
गेस्ट टन्न हुनुहुन्थ्यो, मलाई लाग्छ 10:30 भएको थियो होला।
अह
टाइमिङ फुस्केपछि चाहिँ अनि अब पछाडि बस्ने सिनियरहरूले चाहिँ स्टप गरेपछि चाहिँ म्युजिक मलाई कस्तो खल्लो पनि लाग्यो, मलाई आभास पनि भयो कि मैले गीत बिगारिसकेँ भन्ने कुरा। त्यसपछि मलाई त्यहाँबाट मिटिङ बसेर निकालियो राति 10:30 बजे होइन।
अह अह
त्यो पलहरू सम्झिँदा चाहिँ त्यति दुःख गरेको भएर पनि आज एउटा यत्रो 13 वर्षको अन्तरालमा चाहिँ बल्ल एउटा ठाउँ पाएछु, पाइसकेको त होइन, तर 100मा एकदमै एकदम सुरुवात एउटा सिँढी चाहिँ चढे जस्तो फिल एकदमै
एटलिस्ट सुरुवात त भयो नि भन्ने भयो नि। अह सुरुवात त तपाईँले त्यति बेलादेखि गर्नुभयो, तर तपाईँको सुरुवात चाहिँ बल्ल भएको देखिएको छ है।
एकदमै एकदमै एकदमै।
मधु क्षेत्री हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। साँच्चै समय चाहिँ एकछिन अलि बढ्दै हुन्थ्यो, अलि लामो भइदियो हुन्थ्यो जस्तो मलाई लागिरहेको छ, किनभने कुरा गर्नु पनि धेरै छ। उहाँका मनभित्रका कति धेरै व्यथाहरू छन्, कति साथीहरूले थाहा पाइसक्नु भएको छ, कति साथीहरूलाई थाहा नहुन सक्छ होइन, ती कुराहरू गरिरहेको छु। उहाँका गीतहरू पनि त सुन्नु पर्यो। यतिखेर चाहिँ कता जाने, ओहो घडी त के हो, समय त सकिन लागिसकेको छ त। हेत्तेरिका, मलाई त साँच्चै फेसबुक हेर्ने साथीहरूले अब गाली गर्नुहुन्छ, यो अन्सा दिदी कामै नलाग्ने, हाम्रो मेसेजै पढ्नु भएन, मधुजीलाई केही पनि सोध्नु भएन भनेर। आज बिन्ती छ, नरिसाइदिनुहोस् है। म तपाईँले पठाउनु भएका प्रश्नहरू चाहिँ पक्कै पनि मधुजीलाई अहिले अफ एयरमा सोधेर भोलि यसको उत्तर सबै दिन्छु, किनभने मधुजीसँग अब हामीसँग समय पनि धेरै छैन, उहाँसँग अझै धेरै कुराकानी गर्नु थियो। फोन पनि कति साथीहरूले गरिरहनु भएको छ, मैले फोन गर्नुहोस् भनेको थिएँ, फोन पनि लिन पाइनँ है। त्यसको लागि चाहिँ म एकदम हृदयदेखि नै क्षमा चाहन्छु र जहाँसम्म लाग्छ तपाईँहरूले माफी दिनुहुन्छ है मलाई, किनभने मैले तपाईँलाई कहिले पनि निराश पारेको छैन। जस्तो मधुजी अब जाने बेला भयो, कुरा गर्नु धेरै थियो कि तपाईँका कुराहरू सुनिरहन मन लागेको छ, तर यतिखेर अर्को एउटा गीत पनि हामीलाई सुन्न मन लागेको छ।
हजुर
हुन त हामीसँग तपाईँले गाउनुभएका धेरै गीतहरू छ पस्कनको लागि, तर यतिखेर अर्को एउटा गीत सुनाइदिनुहोस्।
हजुर। नरेश खाती दाईको लय शब्द अनि मेरो प्यारो साथी म्याक्सम खाती अनि मेरो स्वरमा सजिएको गीत ब्युटी ब्युटी गीत, यशराज अनि अनुषाले नृत्य गरेको गीत होइन, क्रान्ति केसी दाईको डाइरेक्सनमा एउटा लाइन गाउन चाहन्छु।
ब्युटी ब्युटी। हुन्छ।
हे हे सधैँ पछि लाएर सताउँछ सताउँछ, हे हे सधैँ पछि लाएर सताउँछ सताउँछ, मेरै गर्लफ्रेन्ड हो भन्दै बताउँछ, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालो, ब्युटी ब्युटी छ, जता मेरी मायालो उतै ड्युटी छ, सधैँ पछि लाएर सताउँछ, मेरै गर्लफ्रेन्ड हो भन्दै बताउँछ, काले काले छ, काले काले छ मेरो मायालो, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ, मेरो यसो हेर्दा जिन्दगी जाने खाले छ।
आहा आहा, कति मिठो। के गर्नु, समय सकिन लाग्यो, धेरै कुरा गर्नु थियो, तर आज अधुरो रहेको कुरालाई हामी फेरि पनि बसेर पुरा गर्नेछौँ। धेरैजना दर्शक साथीहरूले प्रत्यक्ष हेरिरहनु भएको छ यतिखेर मधुजीलाई होइन।
हजुर,
जीवनमा तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, धेरै कुरा भोगिसक्नु भएको छ। परिभाषा दिनुपर्दा तपाईँले जिन्दगीलाई कसरी लिनु भएको छ, के भन्नुहुन्छ, जिन्दगी के रहेछ त?
जिन्दगी केही पनि होइन, जन्मपछि मृत्यु निश्चित छ होइन, सधैँ बाँच्ने रहर कसलाई हुँदैन र, फुल फुलेपछि झर्नुपर्छ, मान्छे जन्मेपछि मर्नुपर्छ, मृत्यु रोज्न सजिलो छ तर जिन्दगी रोज्न धेरै गाह्रो छ होइन। जिन्दगी त्यस्तो मान्छेले मात्रै रोज्छ जसले एकदमै एक बारको जुनी हो र मैले जस्तो परिस्थितिमा पनि म लडेर खान सक्छु भन्ने मान्छेलाई मात्रै जिन्दगी जिउन सहज छ होइन। त्यही भएर अहिले सामाजिक सञ्जालमा हामीले धेरै किसिमका अब मृत्युहरूका केसहरू देखिराखेको छु मैले, स्पेसल्ली होइन सुसाइड केसहरू। यस्तो चाहिँ कसैले पनि नगर्नुहोस् क्या, किनभने जन्मेपछि मृत्यु त तय भइसकेको छ, तर मृत्यु र जन्म सँगसँगैको बिचको जिन्दगी चाहिँ एकदम रमाएर जिउनुहोस्। पीडा किन कसैलाई हुँदैन र, राजालाई त पीडा छ आज होइन, हामी त प्रजा हो होइन र। त्यही भएर राम सीतालाई त अनि पीडा थियो, उहाँहरूको पनि त पास्ट थियो नि त।
पक्कै पनि भगवानलाई नै पीडा छ, त्यही त,
सीतालाई रावणले हरण गर्ने बेलामा उहाँ पनि त एउटा अग्नि परीक्षा दिनु पर्यो होइन, उहाँको त जिन्दगीमा एउटा नमिठो अतीत छ भने हामी त एउटा मानव हो, उहाँहरूले नै सृष्टि गराइदिनु भएको।
दिनु पर्यो। हो हो।
त्यही भएर एउटा अतीतले हाम्रो जिन्दगी बिग्रिँदैन होइन, त्यो अतीतसँग लडेर जानुहोस् क्या तपाईँहरू, जिन्दगी जिउन एकदम सहज छ। समय र भाग्य चिन्नुहोस्, समय र भाग्यभन्दा ठुलो केही छैन संसारमा। हामीले बनाएर केही पनि बन्दैन, सबै चिज समय र भाग्यले बनाउने हो, मलाई त्यस्तो लाग्छ।
मेहनत गर्नु पर्यो।
एकदमै मेहनत पनि जरुरी छ र आफूले सङ्घर्ष पनि गर्नुपर्छ र त्यही सङ्घर्षलाई नै समयले बदल्ने हो भाग्यमा क्या। मैले पनि यत्रो वर्ष सङ्घर्ष गरेको, हरेस पनि खाएँ, कतिचोटि मृत्यु पनि रोजेँ, तर त्यही समयले आज पल्टाइदियो नि त लाइफ होइन।
पल्टाइदियो है,
त्यही भएर एकदमै म सबैजनालाई भन्न चाहन्छु, त्यही भएर कसैले पनि हरेस नखाउँ, एक बारको जिन्दगी होइन, हाँसी खुसी जिउँ। जो जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ होइन, जोसँग हुनुहुन्छ, सकेसम्म खुसी भएर बाँच्न सक्नुहोस्। सक्नुहुन्न भने आफ्नो तरिकाले बाँच्नुहोस्, छुटेर पनि एक्लै पनि जिन्दगी कटाइन्छ।
पक्कै पनि कटाइन्छ।
लाइफमा एक्लै लाइफ बिताउनेहरू पनि धेरै हुनुहुन्छ संसारमा होइन। अरूसँग मात्रै भयो भने खुसी भइन्छ भने त्यो हाम्रो भ्रम हो, एक्लै पनि खुसी भइन्छ
एक्लै जीवन कटाउन सकिन्छ, तर कसैको साथ भयो भने जीवन अलि सहज हुन्छ भन्ने मात्र हो होइन।
एकदम एकदमै।
अब यतिखेर अब हामीले बिदा माग्नुपर्छ। जाँदा जाँदै तपाईँको गीतलाई साह्रै मन पराउनु भएको छ दर्शक श्रोताले, यतिखेर प्रत्यक्ष हेरिरहनु भएको छ, उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ, के भन्न चाहनुहुन्छ, अझै हेर्नको लागि कसरी अनुरोध गर्नुहुन्छ?
अब पछाडिका गीतहरूलाई पनि मैले ल्याउने सृजनाहरू होइन, अब मधु क्षेत्रीको एउटा कला गलालाई यसरी नै माया गरिदिनु होला होइन। मैले गरेका दुःखहरूलाई पनि अलिकति नारीको मन दुख्छ केही केही तपाईँहरूको कमेन्टले गर्दा सम्मान गर्न सिक्नुहोस्, किनभने तपाईँ गाली गर्ने मान्छेलाई पनि म जस्तै एउटा नारीले जन्म दिनुभएको हो। तपाईँको पनि घरमा दिदीबहिनी हुनुहुन्छ, भोलि तपाईँहरूको दिदीबहिनीको लाइफमा पनि मेरो जस्तो घटना घट्न सक्छ। त्यही भएर सबैजनाले सबैजनाको सम्मान गरौँ, केटाले मात्रै नारीको सम्मान गर्ने होइन, नारीले पनि एउटा पुरुषको सम्मान गरौँ।
पक्कै पनि
दुवैजना इक्वल हुनुहुन्छ समाजमा, दुवैजना नभई सृष्टि चल्दैन होइन।
सम्पूर्ण दर्शकहरूलाई
सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो एकदम हृदयदेखि माया अनि धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। अनि विशेष गरी
उकाली ओह्राली
उकाली ओह्रालीको सम्पूर्ण उकाली ओह्राली प्रोग्रामको सम्पूर्ण युनिटलाई जति पनि हुनुहुन्छ क्यामेराम्यान होइन, मेरो प्यारी दिदी आफैमा एकदम सुमधुर स्वरकी धनी गायिका, एकदमै मेरो प्यारी दिदी होइन अनुषा दिदीलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
यति अमूल्य समय दिएर मलाई दुई शब्द बोल्न दिनुभयो। अनि अहिले यतिखेर जति पनि होइन यो च्यानल हेर्दै हुनुहुन्छ, यो प्रोग्राम हेर्दै हुनुहुन्छ भने मलाई लाग्छ मेरो छोरी मेरो मम्मी बुवाले पनि हेरिरहनु भएको छ। एकदमै धेरै माया छ मेरो छोरीलाई, एकदमै धेरै सम्झेको छु। मेरो मम्मी बुवाको पनि आशीर्वाद अनि सम्पूर्ण पाहुनाहरूको आशीर्वाद यसरी नै पाइराखौँ, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। जिन्दगीमा धेरै सङ्घर्ष गरेर यो स्थानसम्म पुग्नु भएको छ, धेरै मेहनत गर्नुभयो, सङ्घर्ष गर्दा गर्दै तपाईँले भनिसक्नु भएको छ हरेस पनि खाएँ, के के गरेँ, तर अहिले बल्ल उभिएको आभास भइरहेछ भन्नुभएको छ।
एकदम हजुर
अझै धेरै सफलता मिलोस् गीत सङ्गीतमा, अझै मधु क्षेत्रीका धेरै राम्रा राम्रा गीतहरू सुन्न पाइयोस्, हाम्रो तर्फबाट यही नै शुभकामना छ।
धन्यवाद।
अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ। धेरै कुराकानी गर्ने रहर त थियो, तर के गर्नु, समयभित्र हामी बाँधिएका छौँ। अघि नै भनिसकेका छौँ, समय आउँछ, कहिले पनि समयलाई चाहिँ हामीले कि त जान्छ कि त आउँछ, यो दुईवटा कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। आजको कार्यक्रम अवधिभर साथको लागि तपाईँ सम्पूर्ण दर्शक साथीहरू जो जसले हामीलाई टेलिभिजनमा हेरिरहनु भएको छ, उहाँ सम्पूर्ण दर्शक साथीहरूलाई हृदयदेखि नै धन्यवाद। फेसबुक लाइभ मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम उकाली ओह्रालीबाट मधु क्षेत्री र म अनुषा बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभसँग बितोस्। नमस्कार।